आउनुहोस्, सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो पवित्र परमेश्वर पिता, हामीलाई यस अन्तिम युगमा यस संसारका धेरै मानिसहरूको बीचबाट बोलाउनु भयो र हामीलाई परमेश्वरको महान र अद्भुत अनुग्रहलाई बुझ्न सहायता गर्नुभयो, हामीलाई बचाउनुभयो, हामीलाई अनन्त जीवन दिनुभएको छ। अब यो महिमित आशा लिएर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने बनाइदिने तपाईँको महान र अचम्मको अनुग्रहको लागि हाम्रा परमेश्वर पितालाई धन्यवाद, प्रशंसा र महिमा चढाउँदछौँ। गत हप्ताभरि हामीलाई तपाईँको वचन सिक्न एकसाथ भेला गराइदिनु भयो। यसपटक फेरि धेरै मानिसहरूलाई परमेश्वरको महान प्रेम र अनुग्रहले मुक्ति पाउनको लागि सहायता दिनुभएको लागि प्रभुज्यूलाई धन्यवाद चढाउँदछौँ। प्रभुको सुसमाचार कोरिया र संसारैभरिबाट सक्रिय रूपमा प्रचार भएर धेरै नयाँ मानिसहरूले अनन्त जीवन पाउनु भएको छ। यसको लागि पनि धन्यवाद। अब प्रभुज्यूको बहुमूल्य रगतले उद्धार पाएका हामी सबै पापीलाई बाँकीको जीवन जिउन मार्गदर्शन र सहायता गर्नुहोस्, ताकि हामी परमेश्वरको निम्ति बाँच्न सकौँ। हामीलाई दुष्ट संसारमा ठिकसँग बाँच्न सक्नको लागि हाम्रो कमजोरीहरूमा प्रभुले सहायता गरिदिनुहोस्। हामीलाई प्रभुको वचन र तपाईँको शक्तिशाली हातले समातिदिनुहोस्, मार्गदर्शन गर्नुहोस्, ताकि हामी हाम्रो बाँकी जीवन परमेश्वरका योग्य सन्तानहरू भएर बाँच्न सकौँ। शरीरमा बिरामी हुनुभएकाहरूलाई प्रभुले सहायता गरिदिनुहोस्। यदि अहिलेसम्म हाम्रो बीचमा परमेश्वरको साँचो प्रेम नबुझेको कोही हुनुहुन्छ भने हृदय खोलिदिएर परमेश्वरको महान र ठुलो अनुग्रहलाई बुझ्न तिनीहरूलाई मार्गदर्शन गरिदिनुहोस्, ताकि तिनीहरूले अनन्त जीवन पाउन सकुन्। सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई पवित्र आत्माको शक्तिले भरिपूर्ण पारिदिनुहोस्, ताकि प्रभुको सुसमाचार अझ छिटो र सही रूपमा प्रचार हुन सकोस्। दिनदिनै उद्धार पाउने आत्माहरूलाई थपिदिनुहोस्। यो संसार एकदमै दुष्ट भएको छ। प्रभुको सुरक्षा भएन भने हामी एकछिन पनि बाँच्न सक्दैनौँ। हामीलाई हाम्रो बाँकी जीवन परमेश्वरको महिमाको लागि बाँच्न सहायता र सुरक्षा गरिदिनुहोस्। यो समय हामीले गर्नुपर्ने तपाईँका पवित्र कामहरू गर्न हामीलाई तपाईँको वचन र पवित्र आत्माले सिकाइदिनुहोस्। हाम्रा प्रभु येशूको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। मत्तीको पुस्तक 22 अध्यायलाई खोज्नेछौँ। मत्तीको पुस्तक 22 अध्याय 1 पददेखि 9 पदसम्म पढ्नेछु। मत्तीको पुस्तक 22 अध्याय 1 पद। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए। तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेट्टाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देओ।
यहाँसम्म। भर्खरै भएको गर्मीयामको संयुक्त गोष्ठी सातौं चरणसम्म भएको छ। गोष्ठी गर्ने क्रममा पहिले उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरूले एउटै हृदय भएर प्रार्थना गर्दै अरू आत्माहरूलाई बचाउनको लागि प्रभुमा डोर्याउन कडा परिश्रम गर्नुभयो, जसको परिणामस्वरूप परमेश्वरले काम गर्नुभएर धेरै नयाँ आत्माहरूले मुक्ति पाएका छन् भन्ने मैले विश्वास गरेको छु। कोरियाभरि भएका सम्मेलनहरू कुनै बाधा अवरोध बिना सम्पन्न भएका छन् र संसारैभरि सुसमाचार प्रचार गरिएको छ। धेरै आत्माहरू बाँच्न सकेका छन्। परमेश्वरको काम प्रकट भएको छ। यो देखेर हामी धन्यवादी र खुसी छौँ र परमेश्वर हाम्रो बीचमा काम गर्दै हुनुहुन्छ भन्ने कुराको हामी निश्चित प्रमाण महसुस गर्दैछौँ। तपाईहरूलाई थाहा भएकै कुरा हो, संसारका विभिन्न भागहरूमा प्राकृतिक प्रकोपहरू बढेर गएका छन्। केही ठाउँहरू खडेरीको कारण खाद्यान्नको अभाव भएकाले गर्दा मानिसहरू भोकभोकै मरिरहेका छन्। अनि कतिपय ठाउँमा भारी वर्षाको कारण बाढीले धेरै मानिसको ज्यान लिएको छ। भूकम्प आएको छ, जताततै प्राकृतिक विपत्ति आउँदैछ। मैले पत्रिकामा हेर्दाखेरि अमेरिकी वैज्ञानिकहरूले पृथ्वीको प्राकृतिक वातावरणको अनुसन्धान र परीक्षण गरेका छन्। पृथ्वीमा 9वटा घातक रोग आउन सक्ने भनेर उनीहरूले भनेका छन्, जसमध्ये अहिले पृथ्वीमा 6वटा आइसकेका छन्। त्यसकारण हाम्रो पृथ्वी अहिले गम्भीर अवस्थामा पुगेको छ। पृथ्वीको प्राकृतिक वातावरण पुरै बिग्रिसकेको छ। अनि अकल्पनीय नैतिक समस्याहरू पनि देखिन थालेका छन्। परमेश्वरले नुहको समयमा पानीले यो संसारको न्याय गर्नुभयो। त्यसपछि उहाँले सदोम र गमोरा सहरको दुष्टताको कारण आगो र गन्धकले न्याय गर्नुभयो। अब संसारको अन्त नजिकै छ। जसरी विज्ञान, प्रविधि र ज्ञानको विकास हुन्छ, त्यसै गरी दुष्टताको पनि विकास हुन्छ। वर्तमान समयमा अकल्पनीय घटनाहरू भइरहेका छन्। यी सबै पक्कै पनि परमेश्वरको शत्रु दियाबलसको काम हो। सुसमाचार सारा संसारमा प्रचार गरेपछि अन्त आउनेछ भन्नुभएको वचन जस्तै अहिले हामीसँग भएको बाइबल 3600 भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको छ। त्यसैले यसलाई संसारमा अनुवाद गर्न सकिने सबै भाषाहरूमा अनुवाद गरिएको छ। सारा संसारमा सुसमाचार प्रचार गरेर स्वर्गमा जाने मानिसहरू तयार भए भने परमेश्वरले निर्धारित गरेको समय सीमा समाप्त हुनेछ। हाम्रो सामु अन्तिम दिनका चिन्हहरू स्पष्ट रूपमा देखा परिरहेका छन्। हामीलाई थाहा छ कि अब प्रभुको दोस्रो आगमन एकदमै नजिकै छ। पहिलो पत्रुस 4:7 भन्नुभएको जस्तै सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। यो वचन हाम्रो समयको लागि सबैभन्दा उपयुक्त वचन हो। हामी यस अन्तिम युगमा बाँचिरहेका छौँ। यदि हामी इसाईहरू पनि होसियार भएनौँ भने हामी संसारको पारामा लाग्न सक्छौँ र सांसारिक मानिसहरू जस्तै जीवन बिताउन सक्छौँ। त्यसैले सचेत हौ भनेर वचनले भन्नुभएको छ। रोमी 13 अध्यायमा यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। यसको मतलब हाम्रो शरीरको मुक्तिको दिन नजिकै छ, प्रभुको आगमन नजिकै छ। त्यसैले अब हामी सबैभन्दा बढी सचेत हुनुपर्छ। यो अन्तिम युगमा हामी कस्तो मानिस हुनुपर्छ?
हामीले पवित्र जीवन जिउँदै उत्सुकतापूर्वक त्यो दिनको प्रतीक्षा गर्नुपर्छ। हामी प्रभुले ग्रहण गर्ने मानिसको रूपमा जीवन बिताउनुपर्छ। अब हाम्रो समय धेरै टाढा छैन। हामीले परमेश्वरको अनुग्रह प्राप्त गर्न सक्ने समय, मुक्ति पाउन सक्ने समयको अन्त्य हुँदैछ। हामीलाई थाहा छ कि परमेश्वरको क्रोध र न्याय यस पृथ्वीमा आउने कुरा, तर अझै पनि मुक्ति नपाएका मानिसहरू छन्। हाम्रो परिवार, आफन्त, छिमेकी र साथीहरू। यो समय कहिले अन्त हुन्छ थाहा छैन। तिनीहरू केवल दृश्य कुराहरू, शारीरिक कुराहरूको मात्रै वास्ता गरेर बाँच्ने गर्छन्। तिनीहरू अति नै दयनीय आत्माहरू हुन्। तिनीहरूलाई सुसमाचार प्रचार गर्नु हाम्रो जिम्मेवारी हो, ताकि तिनीहरूले परमेश्वरको अन्तिम न्याय हुनु अघि मुक्ति प्राप्त गर्न सकुन्। यसको लागि हामीले तिनीहरूलाई सहायता गर्नुपर्छ। अब अचानक युद्ध पनि सुरु हुन सक्छ, अचानक कुनै विपत्ति पनि आउन सक्छ। यस्ता घटनाहरूको जानकारी हामी मोबाइल फोनद्वारा पनि पाउँछौँ। खतराको साइरन पनि बज्छ। यो एक चेतावनी हो हाम्रो शरीर बचाउनको लागि। यदि अचानक युद्ध भयो वा कुनै प्रकारको प्राकृतिक प्रकोप आयो भने हाम्रो मोबाइल फोनमा चेतावनी सन्देश आउनेछ र गम्भीर अवस्थामा साइरन ठुलो स्वरले बज्छ। यस्तो भयो भने हामी बाहिर निस्किन्छौँ नि, होइन? यसो गर्दा हाम्रो शरीर बाँच्छ। तर अब अन्तिम समयमा सुसमाचार संसारभरि फैलिएको छ र हाम्रो अगाडि घटेका सबै कुरा, विज्ञानको विकास, युद्धको खतरा, सबैले अन्तिम दिनको सूचना दिइराखेका छन्। यद्यपि कति मानिसहरूलाई यो थाहा छैन। त्यहाँ यस्ता मानिसहरू पनि छन् जसले भन्छन् म भोलि मर्न सक्छु, त्यसैले खाउँ र पिउँ। मर्नु अघि जीवनको आनन्द लिनका लागि बाँच्ने मानिसहरू पनि हुन्छन्। हामी अन्तिम समयमा बाँचिरहेको भए पनि संसारमा आफ्नो आशा राखेर बाँच्ने मानिसहरू धेरै छन्। जे होस्, यो अन्तिम युगमा सुसमाचार प्रचार गर्ने हाम्रो ठुलो जिम्मेवारी छ। आजको वचनको शीर्षक परमेश्वरको भोजमा निमन्त्रणा। परमेश्वरको भोजमा निमन्त्रणा भन्ने शीर्षक बनाएको छु। भजन सङ्ग्रह 50:1 सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वरले भन्नुभयो, सारा संसारलाई पृथ्वीको एक छेउबाट अर्को छेउसम्म बोलाउनुहुन्छ। परमेश्वरमा फर्क र उद्धार पाओ। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ र ख्रीष्टले संसारको पाप बोकेर क्रुसमा मर्नुभयो। पापको ज्याला तिरिदिएर सुसमाचार संसारभर प्रचार गरिएको कुरा परमेश्वरले संसारका सबैलाई बोलाउनु भएको पक्का हो। अनि यशैया 45:22 मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। उहाँले पृथ्वीको पल्लो छेउका सबै मानिसहरूलाई उद्धार गर्न बोलाउँदै हुनुहुन्छ। तर मानिसहरू यो नबुझेर परमेश्वरबाट झन्झन टाढा हुँदै गएका छन्। परमेश्वरको भयानक क्रोधको सामना गर्नुपर्ने पापीहरूलाई देख्दा हामीलाई धेरै दुःख लाग्छ। आज पढेको वचन मत्ती 22 अध्याय 1 पदमा येशूले फेरि एउटा दृष्टान्तद्वारा स्वर्ग राज्यको विषयमा भन्नुभयो। येशूले धेरै महत्त्वपूर्ण सत्य बताउँदा दृष्टान्तद्वारा भन्नुभएको छ, ताकि मानिसहरूले सजिलै बुझ्न सकुन्। उहाँले उदाहरण दिन, सजिलो गरी बुझाउन यो दृष्टान्तको प्रयोग गर्नुभयो। उहाँले एउटा दृष्टान्तमा स्वर्ग राज्यको विषयमा भन्नुभयो। मत्तीको पुस्तकमा स्वर्गको राज्य यस्तो हो भनेर उहाँले यसलाई 8 पटक भन्नुभएको छ। परमेश्वरले यो वचन भन्नुको कारण परमेश्वरको स्वरूपमा सृष्टि गरिएका आत्माहरू शैतानद्वारा भ्रष्ट भएर स्वर्गमा जान नसकेको बेला परमेश्वरले त्यतिकै छाड्नु भएन, तर आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मारेर सबैले उद्धार पाउन सक्ने अनुग्रह दिनुभयो। परमेश्वरको अनुग्रहलाई बुझेर उद्धार पाएको मानिसलाई परमेश्वरले आफ्नो प्रजा बनाउनु भएको छ। नष्ट हुनुपर्ने आत्मालाई बचाएर स्वर्गमा जाने मानिस बनाउनु भयो। यो स्वर्गको राज्य हो। अध्याय मत्तीको पुस्तक 13 अध्यायमा हेऱ्यो भने बिउ छर्नेको दृष्टान्त छ। बिउ परमेश्वरको वचन हो भनेर भन्नुभएको छ। अब सुसमाचारलाई बिउको रूपमा प्रचार गरिँदैछ र जसले वचन सुन्छन् र बुझ्छन् तिनीहरूले उद्धार पाउनेछन्। बिउ परमेश्वरको वचन हो र असल जमिनमा खसेको त्यो हो जसले वचन सुन्छ र बुझ्दछ। अब यहाँ स्वर्गको राज्य कस्तो छ भन्ने कुरा अर्को दृष्टान्तद्वारा स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले छोराको विवाह भोज तयार गरे। विवाह भोज सबैभन्दा रमाइलो भोज हो। जब तपाईँ शोकको घरमा जानुहुन्छ त्यहाँ सबैजना दुखी हुन्छन्, रुन्छन् र निराश महसुस गर्छन्। तर विवाहको भोजमा दुलहा दुलही हुन्छन्, सबैले स्वादिष्ट भोजन खान्छन् र सँगै रमाउँछन्। यूहन्नाको पुस्तक 2 अध्यायमा येशू एउटा विवाह भोजमा जानुभएको छ। येशूले त्यहाँ कसैले भनेको सुन्नुभयो, तिनीहरूसित दाखमद्य छैन। भोजमा दाखमद्य सिद्धिएको घटनाले के सिकाउँछ भने संसारका मानिसहरू खुसीको लागि भोजको आयोजना गर्छन्। उपदेशकको पुस्तकमा खुसियालीको लागि भोज तयार गरिन्छ भन्नुभएको छ। यो रुवाई वा दुखद घटनाको लागि होइन, यो एक खुसियालीको भोज हो। दाखमद्य आनन्दको लागि हो र दाखमद्यले मनलाई आनन्दित बनाउँछ। भोजमा सबैभन्दा लोकप्रिय चिज दाखमद्य हो र यसले मानिसहरूलाई खुसी बनाउँछ। यहाँ उल्लेख गरिएको दाखमद्य रक्सी होइन। दाखमद्य विभिन्न प्रकारका हुन्छन्। सामान्य अङ्गुरको जुसदेखि धेरै कडा रक्सीसम्म पनि हुन्छ। त्यहाँ एक स्वादिष्ट दाखमद्य छ जुन जो कोहीले पिएर आनन्दित हुन सक्छ। पहिले पहिले गाउँमा चाडपर्वको बेलामा घरैमा बनाएको रक्सी एक पाने, दुई पाने, तीन पाने, तपाईहरूलाई थाहा छ रक्सी? यो घरमा गयो खायो, अनि त्यो घरमा गयो खायो, अनि ओहो तिम्रो घरको चाहिँ मिठो रहेछ, होइन फलानाका घरको साह्रै मिठो भन्छन्। कोही चाहिँ यो बिना रमाइलो भएन भनेर भन्छन्। यूहन्ना 2 अध्यायमा येशूलाई निम्तो गरिएको भोजको घरमा सुरुमा रमाइलो भए पनि केही समयपछि दाखमद्य सकिएकाले सबैजना निराश भए। त्यसैले यो रमाइलो हराएर गयो। हामीले बुझेको जस्तै दाखमद्य सकिएको भोजको घरमा ढुङ्गाको 6वटा घ्याम्पाहरू थिए। ती घ्याम्पाहरू पानीले भरेर त्यो पानीलाई दाखमद्यमा परिणत गर्नुभयो। यो येशूले गर्नुभएको पहिलो अचम्मको काम थियो। दाखमद्य सकिएको भोजको घरले संसारलाई देखाउँछ। संसारका मानिसहरू आनन्द प्राप्त गर्नको लागि गीत गाउँछन्, खेल्छन्, विभिन्न किसिमका मनोरञ्जनको आनन्द लिन्छन्।
धेरै लामो समयसम्म आनन्द पाउनको लागि समय खर्च गर्छन्। पापले भरिएको श्रापित संसारमा मानव सभ्यताको विकास गरेका छन्। येशूलाई कसरी ग्रहण गर्ने भनेर सिकाउँछन्। विज्ञानको विकास गरेका छन्। मनोरञ्जनका कुराहरू विकास गरेर रमाइलो गर्न खोज्दैछन्। के यसरी आनन्द हुन्छ? यो आनन्द एकैछिनमा हराउँछ। आत्मा परमेश्वरदेखि अलग भएर मरेको छ। आत्माको आनन्द होइन, शरीरको आनन्द एकै पलमा समाप्त हुन्छ। त्यसैले यो संसारलाई दाखमद्य सकिएको भोज भनिन्छ। येशू ख्रीष्टले त्यो दाखरस बनाउनु भयो। सामान्यतया मानिसहरूले सुरुमा राम्रो दाखमद्य दिन्छन् र पछि पानी मिसाएको तल्लो स्तरको दाखमद्य दिन्छन्। स्वाद थाहा नभएकालाई जस्तो दिए पनि ठिकै हुन्छ होला, तर येशूज्यूले ती मानिसहरूले बनाएको दाखमद्यभन्दा धेरै फरक, धेरै राम्रो दाखरस बनाएर दिनुभयो। मानिसहरूले भने यति राम्रो दाखमद्य कहाँबाट आयो थाहा छैन भनेर लेखिएको छ। दाखमद्य सकिएको भोज जस्तो यो संसारमा कुनै साँचो खुसी, शान्ति, आशा वा आनन्द छैन। हाम्रो आत्मा बचाउने काम गरेर उहाँले हामीलाई साँचो शान्ति, खुसी, रमाइलो र आनन्द दिनुहुन्छ। येशूले दाखमद्य सकिएको भोजको घरको लागि दाखमद्य बनाइदिएर यो कुरा देखाइदिनु भएको छ। मत्तीको पुस्तक 22मा स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गरिएको छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे। राजाले परमेश्वरलाई देखाएको छ र छोराले येशूज्यूलाई। आफ्नो छोराको लागि भोज राखेको भए तापनि यो आफ्नो छोराको लागि नभएर येशू ख्रीष्टद्वारा उद्धार पाएका सबै मानिसहरूको लागि राखिएको भोज हो। भोजमा परमेश्वर रमाउनुहुन्छ र येशू ख्रीष्ट धेरै आनन्दित हुनुहुन्छ। तर अब यो भोज सुरु गर्ने समय भयो। राजाको भोज पनि विशेष छ। उहाँले कसलाई निमन्त्रणा गर्ने भनेर पहिले नै निर्णय गर्नुभएको छ। आजकल विवाहको मिति तय भएपछि परिचित व्यक्तिहरूलाई विवाह भोजमा पाल्नु भई आशीर्वाद दिन र सँगै खुसीमा सहभागी भइदिन अनुरोध गर्दै निमन्त्रणा कार्ड पठाउने गरिन्छ। यहाँ राजाले आयोजना गरेको भोजमा निमन्त्रणा पहिल्यै गरिसकिएको थियो। उनीहरूलाई पहिल्यै निम्तो दिएको थियो। त्यसपछि निम्तो दिएकै छ भनेर चुपचाप बस्नु भएन। राजाले आफ्ना नोकरहरू पठाएर निम्तो गरेका मानिसहरूलाई लिन पनि पठाउनु भयो। सायद उनीहरूले बिर्सेका होलान्। सेवकहरूले गएर उनीहरूलाई विवाह भोजमा आउनुहोस् भने, विवाहको दिन आइपुग्यो भने। दिन पनि भने, तर मानिसहरूले आउन चाहेनन्, होइन? राजाले विवाह भोजमा बोलाउनु भएको हो, तर अचम्मको कुरा, किन मानिसहरू आउन चाहँदैनन्? राष्ट्रपतिले छोराको विवाह भोजको निमन्त्रणा पठाएको छ। तपाईँले राष्ट्रपतिको छोराको विवाह भोजमा निमन्त्रणा पाउनुभयो भने यो सम्मानको कुरा हुनेछ। जाने कि नजाने? खुसीका साथ राम्रो लुगा लगाएर आज म राष्ट्रपतिद्वारा निमन्त्रणा पाएर विवाह भोजमा जाँदैछु, म गर्वका साथ भन्ने छु। यो राजा हो। राजा राष्ट्रपतिभन्दा अझै उच्च हुनुहुन्छ। राजाले आफ्नो छोराको लागि विवाह भोज राखेर निमन्त्रणा दिनुभएको छ। राजाले आफ्ना सेवकहरूलाई लिन पठाउनु भयो, तर तिनीहरू आउन चाहेनन्। 4 पदमा हेऱ्यो भने पहिले निमन्त्रणा पठायो, उसले पछि फेरि अरू नोकरहरूलाई लिन पठायो। निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। अब यसलाई हेरौँ। मोटा मोटा पशुहरू, खसीहरू काटेको छ र धेरै स्वादिष्ट भोजनहरू तयार गरेको छ। भोजमा आउनुहोस्। यो तेस्रो पटक बोलाएको हो। तर तिनीहरूले फर्केर पनि हेरेनन्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी आएनन्। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। राजाले भोजमा आउनुस् भनेर निम्तो दिन पठाएका सेवकहरूलाई समातेर मारे। नजाने भए नजानु, तर किन मार्नु? होइन, के संसार यस्तो हुन्छ? यो हुनै सक्दैन, तर भएको कारणले लेख्नु भएको हो। तिनीहरूले सेवकहरूलाई पक्रेर मारिदिए। त्यसैले राजा क्रोधित भए र सेना पठाए, हत्यारालाई मारे र तिनीहरूको सहर जलाइदिए। नोकर पठाएनन्, फौज सेना पठाए। ती हत्याराहरूलाई मारेर तिनीहरूको सहर जलाइदिए। तिनीहरूले अझै नाश गरिरहेका छन्। यो धेरै महत्त्वपूर्ण समस्या हो। यो एउटा रमाइलो परिकथा मात्रै होइन, किनकि भोजमा पहिलो पटक आमन्त्रित गरिएका मानिसहरूले परमेश्वरले चुनेका इस्राएली जातिलाई जनाउँदछन्। पुरानो करारमा उहाँले अगमवक्ताहरू मार्फत येशू ख्रीष्टलाई पठाउने प्रतिज्ञा गर्नुभयो। विवाह भोजको अघि निमन्त्रणा पठाए जस्तै ख्रीष्ट पठाउन अघि अगमवक्ताहरू मार्फत येशू ख्रीष्टलाई पठाउने धेरै प्रतिज्ञाहरू गर्नुभयो। ख्रीष्टलाई पठाउनु भनेको यस श्रापित संसारमा साँचो खुसी वा आशा नभएका मानिसहरूलाई परमेश्वरले प्रेम गरेर दया देखाउनु भएको हो। पापीहरूलाई उद्धार गर्ने कामको विषयमा पुरानो करारमा बाइबलमा कति धेरै लेख्नु भएको छ। नोकरहरू पठाएको जस्तो अगमवक्ताहरू पठाउनु भयो। उहाँले बारम्बार पठाउनु भयो र अन्तिममा उहाँले आफ्नो छोरालाई पठाउनु भयो। येशू आएर क्रुसमा मर्नु मात्रै भएन, उहाँले 3.5 वर्षसम्म परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्य येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार येशू ख्रीष्ट यो संसारमा आएर तिनीहरूलाई मुक्ति दिनको लागि पश्चाताप गर र सुसमाचारमा विश्वास गर भनेर प्रचार गर्नुभयो। यसरी तिनीहरूले मुक्ति पाउने थिए, अनन्त जीवन प्राप्त गर्न थिए र स्वर्गमा जाने थिए। तर ती पहिले निम्तो पाएका इस्राएली मानिसहरूले के गरे? पठाइएकाहरूलाई ढुङ्गाले हाने र अगमवक्ताहरूलाई मारे। परमेश्वरले पठाउनु भएको ख्रीष्टलाई, उहाँको एकमात्र पुत्रलाई क्रुसमा टाँगे। येशू प्रभुले उहाँको मृत्यु र पुनरुत्थानद्वारा प्राप्त गर्नुभएको परमेश्वरको अनुग्रहको सुसमाचार प्रचार गर्ने प्रेरितहरूलाई पनि मारे। येशू प्रभुले यो कुरा, यो वचन अगाडि नै भन्नुभएको थियो। यो साँच्चै विश्वास गर्नै गाह्रो, एउटा भन्नै नसकिने दुखित घटना हो। येशूले भन्नुभएको कुरा वास्तवमै भएको घटना हो।
हामीलाई पहिले नै थाहा छ कि पुरानो करारमा पनि परमेश्वरको अनुग्रहको प्रचार गर्ने अगमवक्ताहरूलाई मारिएको थियो। परमेश्वरले पठाउनु भएको मुक्तिको प्रभु ख्रीष्टलाई क्रुसमा टाँगेर मारे। सुसमाचार प्रचार गर्ने प्रेरितहरूलाई इन्कार गर्ने र मार्ने काम गरे। अहिले पनि यस्तै भइरहेको छ। यशैया 25 अध्यायलाई हेरौँ। यशैया 25 अध्याय यशैया 25 अध्याय 6 पददेखि म पढ्नेछु, 6 पददेखि 8 पदसम्म। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। यो वचनमा परमेश्वरले सबै मानिसहरूका लागि भोज तयार गर्नुभएको छ। यो इस्राएल जातिको लागि मात्रै होइन, सबै मानिसहरूको लागि हो। हामीलाई थाहा छ इस्राएलीहरूले ख्रीष्टलाई इन्कार गरे। परमेश्वरले इस्राएली मानिसहरूलाई दिनुभएको अनुग्रह खोसेर सारा संसारमा सुसमाचार प्रचार गर्नुभयो। त्यति बेला यो वचन बुझ्न सक्ने कोही थिएन। सारा संसार, उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर इस्राएलका चुनिएका मानिसहरूलाई दिएको अनुग्रह खोसेर अन्य जातिहरूलाई दिनुभयो। सारा संसारलाई पूर्वको टाढाको देश हामीसम्म पनि यो सुसमाचार प्रचार गरिएको छ। यो सबै मानिसहरूका लागि हो। मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद्य। मद्य यो जति पुरानो भयो त्यति राम्रो हुन्छ र जति पहिले बनाएको त्यति नै महँगो हुन्छ। यो परमेश्वरको अनुग्रह हो, पहिले नै प्रतिज्ञा गरेर तयार गरेको अनुग्रह। यसले हाम्रो जीवनलाई आनन्दित बनाउँछ, हामीलाई हाम्रो आत्मामा साँचो आनन्द दिन्छ र हामीलाई अनन्त जीवन दिन्छ। त्यसैले मिठा मिठा थोकहरू, छिप्पिएको मद्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लाउनुहुनेछ। भोजको घरमा दाखमद्य सकिएको थियो। येशू ख्रीष्टले पानीलाई असल दाखमद्य बनाएर भोजको आनन्दलाई पुनर्स्थापित गरिदिनु भएको जस्तै यस संसारमा साँचो आनन्द के हो भनेर थाहा नपाएका हामीहरूलाई हाम्रो आत्मामा साँचो आनन्द र शान्ति दिने कुरा देखाउनु भएको हो। भजन सङ्ग्रह 4:7 पदमा तिनीहरूका अन्न र नयाँ दाखमद्यको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईले मेरो हृदय भर्नु भएको छ। दाउदले पनि भन्नुभयो, परमप्रभुले मेरो हृदयमा राखिदिनु भएको आनन्द। सोलोमनले पनि उपदेश 2 भन्नुभएको छ, उपदेशक 2 खानु र पिउनु त्योभन्दा अर्को आनन्दको कुरा के छ र? तर त्योभन्दा राम्रो केही छ, हृदयको आनन्द, आत्माको आनन्द हो र त्यो परमेश्वरको हातबाट आउँछ। शारीरिक सुख भोग गर्नेहरूमा सोलोमनभन्दा महान यो संसारमा कोही पनि छैन। आफ्नो मनले चाहेको सबै कुराहरू सोलोमनले गर्नुभयो। यो संसारमा त्यस्तो मानिस कहाँ छ? त्यो व्यक्ति सोलोमन हुनुहुन्छ। तर सोलोमनले भने केही छ, त्योभन्दा राम्रो खाने पिउने र रमाइलोको बारेमा केही भन्नुभयो। हाँसो मूर्खता हो अनि सुखविलासले के फाइदा गर्छ? तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ। उपदेशकको पुस्तकमा व्यर्थ, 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 सबै व्यर्थ भनेर भन्नुभएको छ। उपदेशकको पुस्तकमा यो व्यर्थ व्यर्थ भनेर 37 पटक आएको छ, तर त्यहाँ केही छ जुन व्यर्थ छैन। परमेश्वरले दिने मुक्तिको आनन्द हृदयको आनन्द हो। किन? पहिलो पत्रुस 1:8 पत्रुसले पनि भन्नुभयो, वर्णनै गर्न नसकिने गौरवमय आनन्दमा रमाउँछौँ। यो एक महिमापूर्ण आनन्द हो। आनन्द गर्नुहोस्। जब विश्वासद्वारा तपाईँले आत्माको अनन्त मुक्ति प्राप्त गर्नुहुन्छ, तब तपाईँले महिमापूर्ण आनन्द प्राप्त गर्नुहुनेछ, जुन शब्दमा व्यक्त गर्न सकिँदैन। संसारका सुखहरू आधारभूत सुखहरू हुन्। यी वचन येशूको आगमन हुनुभन्दा 700 वर्ष अघि लेखिएको यशायाहको पुस्तकमा पनि यसरी प्रतिज्ञा गर्नुभएको छ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र, पापको कारणले परमेश्वर र मानिसको बीचको सम्बन्ध विच्छेद भयो। पवित्र स्थानको बीचमा बाक्लो पर्दा थियो। परमेश्वर र मानिसको बीचमा भएको पर्दा येशू ख्रीष्ट क्रुसमा मारिनुहुँदा त्यो पर्दा माथिदेखि तलसम्म च्यातियो। अब यो पर्दा हटेको छ। यहाँ हाम्रो मण्डली भवनमा पनि एउटा पर्दा छ। यसको बटन थिच्यो भने यो तल आउँछ। परमेश्वर र मानिसको बीचमा पर्दा छ। तर जब येशू क्रुसमा मर्नुभयो, पापको कारणले परमेश्वर र मानिसहरूको बीचमा भएको यो पर्दा माथिदेखि तलसम्म च्यातिएर हटेको छ। जब येशूले यर्दन नदीमा बप्तिस्मा लिएर पानीबाट माथि आउनुहुँदा मत्ती 3 अध्यायको 16 र 17 अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुक्कुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। यो के हो? येशू क्रुसमा मर्नुभयो र फेरि बौरी उठ्नुभयो र स्वर्गको बन्द ढोका खोलियो। परमेश्वर मानिस कहाँ आउनुभयो र मानिस परमेश्वर कहाँ जान सक्ने बाटो खुला भयो। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। पापको ज्याला मृत्यु हो, तर उहाँले मृत्युको शक्तिलाई सदाको लागि जित्नु भएको छ। येशू हाम्रा पापहरूको लागि क्रुसमा मर्नुभयो र उहाँको पुनरुत्थानद्वारा मृत्युलाई सदाको निम्ति निल्नुभयो। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। यो के भन्नुभएको हो? मानिस रुँदै जन्मन्छ, रुँदै बाँच्छ, रुँदै यो संसारबाट जान्छ र अनन्तको संसारमा सधैँभरि रुन्छ। तर जसले परमेश्वरको अनुग्रह पाएको छ तिनीहरूको अनुहारबाट आँसु पुछिदिनुहुन्छ। प्रकाशको पुस्तक 21 अध्यायमा उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि रुनु पर्दैन। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। यो परमेश्वरले हामीलाई ख्रीष्टद्वारा बचाउनुहुनेछ भनी पहिले नै गर्नुभएको प्रतिज्ञा हो। त्यसैले परमेश्वरको अनुग्रहको भोजमा उपस्थित हुनेहरूले अनन्तको लागि मुक्ति पाउनेछन् र तिनीहरूको आत्माको लागि साँचो आराम र आनन्द हुनेछ र तिनीहरूलाई परमेश्वरको राज्यमा उत्तराधिकार दिइनेछ। तिनीहरूले अनन्त जीवन र परमेश्वरको राज्यमा प्रवेश गर्ने महिमित आशा प्राप्त गर्नेछन्। मत्तीको पुस्तक 11:28 हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो संसारका मानिसहरूले पापको भारी बोकिरहेका छन् र इस्राएली मानिसहरू व्यवस्थाको भारी बोक्दा बोक्दा थाकेर रुँदै रुँदै विलाप गरिरहेका छन्। सबै म कहाँ आओ, तिमीहरूलाई म विश्राम दिनेछु। हाम्रो पापको बोझ हटाएर, हाम्रो सबै कष्टको जुवा फुकालेर यस संसारमा हामीलाई हाम्रो हृदयमा साँचो शान्ति र आराम दिनुहुने वचन भन्नुभएको छ। म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले तपाईँलाई यस भोजमा निमन्त्रणा, निम्तो दिँदै हुनुहुन्छ। यो बाइबलले नाश हुन लागेका दुखित आत्माहरूलाई परमेश्वरको भोजमा निमन्त्रणा गरेको छ। आउनुहोस् भन्दै हुनुहुन्छ। यशायाह 1 अध्यायको 18 हेऱ्यो भने अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। जति नै पाप भए पनि म हिउँभन्दा सेतो पारिदिनेछु, ऊन झैँ सफा सेतो बनाइदिनेछु। हिउँ र ऊन कति सेतो हुन्छ। हो, सारा संसारलाई परमेश्वरको निम्तो छ। यूहन्ना 6 अध्यायको 51 पदमा स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। यदि तपाईले यो रोटी एकपटक खानुभयो भने तपाई सधैँभरि बाँच्नुहुनेछ। यो अनन्त जीवनको रोटी हो। यूहन्ना 7:37 भन्नुभएको छ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। विश्वास गर्नेहरूले प्राप्त गर्ने पवित्र आत्माको विषयमा परमेश्वरले भन्नुभएको कुरा हो। साथै यूहन्ना 4:14 यसो भनिएको छ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यदि एकपटक पिउनु भयो भने यसले तपाईलाई अनन्त जीवन दिनेछ। एकपटक पिउनु भयो भने अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यस्तो पानी पिउनु भयो भने फेरि तिर्खा लाग्नेछ, फेरि पिउनु भयो भने फेरि तिर्खा लाग्नेछ, पिउँदै पिउनु भएन भने मरिन्छ। तर प्रभुले दिने पानी पिउनु भयो भने यो तपाईमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। तपाई बाँचुन्जेल फेरि कहिल्यै तिर्खाउनु हुने छैन। अनन्तको शान्ति दिने कुरा भन्नुभएको हो। विवाह भोजको घरमा गयो भने राम्रो लाग्छ, गीत पनि गायो, दुला दुलैलाई हेर्यो, सँगै मिठो खाना खायो, साथीभाइसँग नाच्यो, तर यो चाँडै सिद्धिएर गइहाल्छ। यो लामो समयसम्म रहन्छ? त्यसैले घर जाँदा निराश मन हुन्छ। एक क्षणको लागि मात्रै हो, एक क्षणको लागि दुःखहरू बिर्सन मानिसहरू कोसिस गर्दैछन्। म धेरै पहिले योसुमा बाइबल सेमिनारको लागि गएको थिएँ। योसुको समुद्रमा एउटा टापु बनाएको थियो। त्यो बनाएको टापु हेर्न गएँ। अनि त्यो हेरेर फर्केर आउने बेलामा मैले एक सुन्दर पोसाक लगाएकी महिलालाई बाटोको छेउमा मातेर बसेको देखेँ। यताउता हिँडिरहेका मानिसहरू सोध्छन्, किन यसरी एक्लै बसेको? अनि त्यो मातेकी स्त्री के भन्छन्, म खुसी छु, म खुसीको गीत गाउँदैछु, बुझिदिनुहोस्। घरमा गयो भने डरलाग्दो बाघ जस्ती सासू, स्याल जस्तै भाउजू, सिंह जस्तै श्रीमान छन् होला। बिरामी भएर ऐया ऐया भन्दै सुतेर बस्नेहरू छन्। तिनीहरूको दैनिक जीवन पीडादायी छ। त्यसैले यसलाई एक क्षणको लागि बिर्सने प्रयास गर्छन्, गाउँछन्, नाच्छन्, मातेर टिल्ल भएर भन्छन् म खुसी छु, बुझिदिनुहोस्। यो साँच्चै दयनीय अवस्था थियो। यो एकै क्षणमा समाप्त हुनेछ। भोज यस्तै हो। एस्तरको पुस्तक 1 अध्यायमा हेऱ्यो भने पर्सियाका राजा अहासुरसले आफ्नो देश धनी भएकोले 7 दिनको लागि सबै मानिसहरूका निम्ति भोजको आयोजना गर्नुभयो। स्वादिष्ट भोजन तयार गर्नुभयो। 7 दिन पनि धेरै लामो हो, तैपनि यो सकियो।
यस संसारका मानिसहरू आफ्नै भोज मनाउन खोजिरहेका छन्। लुकाको पुस्तक 12 मा त्यहाँ एकजना धनी मानिस छ जससँग धेरै अन्नहरू थियो। उसले एउटा ठुलो भण्डार बनायो र भण्डारमा धेरै अन्नहरू थुपार्यो। अनि म आफ्नो प्राणलाई भन्ने छु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुखचैनमा बस, खा, पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? पापको कारणले श्रापित भूमिमा बसोबास गर्ने मानिसहरू मृत्युको दिन नजिक आइरहेको छ। के उसले जम्मा गरेको धनले आफ्नो आत्माको पीडालाई शान्त पार्न सक्छ? धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। ए मेरो प्राण, सुख चैनमा बस, खा, पी र मोज गर। होइन, आत्मा खाएर पिएर आनन्दित हुन्छ? पापको क्षमा पाएर, मुक्ति पाएर, अनन्त जीवन पाएर स्वर्गको आशा प्राप्त नगरेसम्म कस्तो आनन्द प्राप्त हुन्छ? यस्ता कुराहरूले त मलाई लाग्छ एकछिनको लागि दुःख बिर्सने मात्रै हो। अयुबको पुस्तकको 21 अध्याय 8 पददेखि हेऱ्यो भने आफ्ना छोराछोरीहरूलाई राम्ररी स्थापित भएका, फलिफाप भएका पाउँछन्। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईहरू ब्याउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू झैँ खेल्न कुद्छन्, नाच्दै उफ्रन्छन्, खैँजडी र वीणासित आनन्द मनाउँछन्। सम्पन्नतामा तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। एकछिनपछि मरेर नरकमा जाने मानिसहरू खुसी हुँदैछन्। दुष्टहरू एक क्षणको लागि मात्रै हो। मूर्खहरू पापको कारणले श्रापित भूमिलाई राम्रो पार्न कोसिस गर्दैछन्। विज्ञानको विकास गरेर, सभ्यताको विकास गरेर, रमाइलो संसार बनाएर यो संसार नै स्वर्ग हो भन्दैछन्। के अर्को कुनै स्वर्ग छ र? खाने हो, पिउने हो, रमाइलो गर्ने हो। आत्मा के हो र? परमेश्वरको विषयमा पनि विचार गर्दैनन्, आत्माको बारेमा पनि विचार गर्दैनन्, मृत्युपछिको अर्को संसार कस्तो छ विचारै गर्दैनन्। आत्माको विषयमा सोच्न पनि चाहँदैनन्। खायो, पियो र रमाइलो गर्यो। लुकाको पुस्तक 16 अध्यायमा एकजना धनी मानिस छ जसले बहुमूल्य मलमलको लुगा लगाउँछ र हरेक दिन खायो, पियो, मोज गर्यो। हरेक दिन भोज गर्छ किनभने ऊ धनी छ। एक दिन त्यो धनी मानिस मर्यो। रेशमको कम्बलले उसको शरीरलाई ढाकेर औषधिको कचौरा लिएर अगाडि पछाडि ऐया ऐया गर्दा गर्दै एक दिन उसको मृत्यु भयो। फुलै फुलको मृत्युशैयामा उसको लासलाई सवार गराए। एउटा ठुलो चिहान बनाइयो। छिमेकका मानिसहरू आएर आफ्नो साथीको अन्त्येष्टि राम्ररी गरे। धनी मानिस मरेर कहाँ गयो? नरकमा, आगोको भट्टीमा, अति नै पीडामा छ। उसको घरको अगाडि बस्ने भिखारी लाजरस परमेश्वरको सामु गयो। लाजरस भिखारीको नाम हो। लाजरस नामको अर्थ परमेश्वर मेरो सान्त्वना हुनुहुन्छ। उद्धार पाएका सन्तहरू लाजरस हुनुहुन्छ। यसको मतलब सबै भिखारीहरू स्वर्गमा जान्छन् र धनीहरू नरकमा जान्छन् भन्ने होइन। उद्धार पाएकाहरूले यस संसारमा केही लिएर आएनन् र यहाँबाट केही लिएर पनि जाँदैनन्। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। धनीको लोभको सीमा नै हुँदैन।
के गर्यो भने मेरो शरीर खुसी हुन्छ? म मृत्युपछि नरकमा कष्ट भोग्नुपर्छ भन्ने कल्पना पनि गर्न सक्दिनँ। उसको घरको अगाडि बस्ने लाजरस अब्राहमको काखमा पुग्यो। यो संसारमा पापमा जिउने मानिसहरू यो श्रापित संसारमा आफ्नो प्रयासले श्रापलाई ठिक पारेर यसलाई रमाइलो बनाउन कोसिस गर्दैछन्। खाओ पियो र खुसी हो, यसरी खुसी हुन सकिन्छ? सोलोमनले के भन्नुभयो? हाँसो मूर्खता हो अनि सुखविलासले के फाइदा गर्छ? हितोपदेश 14:13 मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ। हाहा गरेर हाँसे पनि यो सबै पाखण्डी हो, षड्यन्त्र हो, षड्यन्त्र। तर परमेश्वरले यस श्रापित भूमिमा बस्ने गरिब आत्माहरूलाई त्याग्नु भएन, बरु परमेश्वरले भोज तयार गरेर बोलाउनु भयो। यो भोज केही समयपछि सकिने भोज होइन। एकपटक तपाईँ यो भोजमा जानुभयो भने यस संसारमा मात्रै यसको आनन्द पाउने होइन, तर आत्मा पनि रमाउनेछ र मृत्युपछिको अर्को अनन्तको स्वर्गमा परमेश्वरसँग आनन्दित हुनुहुनेछ। त्यो भोज तपाईँले उद्धार पाएको समयदेखि यो संसारमा सुरु हुन्छ, मृत्युपछि स्वर्गमा पनि सधैँभरि रहन्छ। त्यो भोजको लागि परमेश्वरले निम्तो गर्नुभएको छ। यो कस्तो अचम्मको वचन होइन? यशैया 55 अध्याय, यशैया 55 अध्याय, यशैया 55 अध्याय 1 पदलाई हेर्नेछौँ, सँगै पढ्नेछौँ। यशैया 55 को 1 पद। हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ, रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। उहाँले तपाईलाई साँचो आनन्द, शान्ति र अनन्त जीवन दिनुहुन्छ भनी परमेश्वर भन्दै हुनुहुन्छ। हितोपदेश 10 दाखमद्यले जीवन दिन्छ। यो शारीरिक दाखमद्य होइन, तर परमेश्वरले दिने साँचो अनुग्रह र सत्यतालाई बुझ्नुभयो भने अनन्तको खुसी र अनन्तको आनन्द हो। बिना मूल्य, बिना पैसा, चाहे जतिसुकै पापी होस्, राम्रो वा नराम्रो होस्, जोसुकैलाई आओ भन्नुभएको छ। कान थाप र म कहाँ आओ, सुन, ताकि तिमीहरूको प्राण जियोस्, आत्मा बाँच्नेछ। यो आत्मालाई बचाइदिनको लागि बोलाउने परमेश्वरको आवाज हो। येशूले कति पटक इस्राएलीहरूलाई भन्नुभयो, उहाँले तिनीहरूलाई पापको प्रायश्चित दिनुहुने कुरा, अनन्त जीवन दिनुहुने कुरा, उहाँले तिनीहरूलाई स्वर्गको आशा दिनुभयो। तर इस्राएलीहरूले घृणा गरे। किन तिनीहरूले इन्कार गरे? तिनीहरूले परमेश्वरमा त विश्वास गरेका थिए, तर तिनीहरूले के आशा गरिरहेका थिए? तिनीहरूले सोचेका थिए कि जब ख्रिस्ट आउनुहुन्छ उहाँले रोमलाई जित्नुहुनेछ, इस्राएललाई स्वतन्त्र पार्नुहुनेछ, उनीहरूको राष्ट्रिय समस्या, शारीरिक समस्याहरू समाधान गरिदिएर राम्रोसँग बाँच्न सक्ने संसार बनाउनु हुनेछ भनेर विचार गरेका थिए। तिनीहरूले रोमको शासन हटाएर इस्राएलमा येशूलाई राजा बनाउनेछन्, ख्रीष्टको राज्य यस पृथ्वीमा स्थापित हुनेछ भनेर आशा गरे। यो पनि पुरानो करारमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो, तर क्रम फरक छ। जब ख्रीष्ट आउनुहुन्छ, उहाँले पहिले संसारको पाप उठाइ लैजानुहुनेछ, पाप क्षमा गर्नुहुनेछ, आत्माहरूलाई बचाउनुहुनेछ र सारा संसारमा सुसमाचार प्रचार गरेर त्यसपछि अन्तमा उहाँले इस्राएललाई पुनर्स्थापित गर्नुहुनेछ र इस्राएलीहरूको मध्यस्थतामा ख्रीष्टले राज्य गर्नुहुनेछ। 1000 वर्षको लागि अदनको बगैँचाबाट सुन्दर संसार सिर्जना गर्नुहुनेछ। यो राज्य सुसमाचार संसारभर प्रचार गरेर मुक्तिको काम पूरा गरेपछि हुने घटना हो। तर इस्राएली मानिसहरूले शारीरिक भौतिक समस्या र राष्ट्रिय समस्या समाधान गर्नका लागि येशूज्यूलाई भने। येशूज्यू राजा बन्न मान्नु भएन। यही कारणले इस्राएलीहरूले येशूलाई मसीह होइन भनेर इन्कार गरे। परमेश्वरको कृपा प्राप्त गर्नु, अनन्तको मुक्ति प्राप्त गर्नु र स्वर्गीय आशा प्राप्त गर्नुभन्दा यो पृथ्वीमा कसरी राम्रोसँग बाँच्ने? केवल इस्राएलीहरू मात्रै यस्ता मानिसहरू हुन्? अहिले परमेश्वरमा विश्वास गर्ने धेरै मानिसहरू यस्ता छन्। सुसमाचार संसारभरि प्रचार भयो, इसाई धर्मको सुनौलो युग आएको छ, सम्प्रदायहरू धेरै छन्, चर्चका सदस्यहरू पनि धेरै भएका छन्, चर्च भव्य ठुला छन्, पास्टरहरू धेरै छन्। यो सुनौलो युग हो। तर के को आशा गर्नुहुन्छ? जब येशूमा विश्वास गर्ने मानिसहरूले प्रार्थना गरेको सुन्नुहुन्छ, तिनीहरू दिनुस् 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 भनेर भन्छन्। मेरो छोराले यसपटक कलेजको परीक्षामा राम्रो अङ्क ल्याओस्, राम्रो विश्वविद्यालयमा पढेर राम्रो कम्पनीमा जागिर पाओस्, राम्रोसँग खान बस्न पुगोस्, मेरो श्रीमानको व्यापार राम्रो होस् र मेरो सम्पूर्ण परिवार स्वस्थ होस्, सबै ठिकठाक पारिदिनुहोस्। यो मन्दिरमा गएर आशीर्वाद मागेको जस्तै हो। कृपया मलाई उद्धार पाउन मद्दत गर्नुहोस् भनेर प्रार्थना गर्छन्? गर्दैनन्। उद्धार गरिदिनुहोस् भनेर भन्छन्? भन्दैनन्। स्वर्ग जाने आशा प्राप्त गरेको छ? मैले चर्च जानुपर्छ, कडा परिश्रम गर्नुपर्छ। चर्च गयो, प्रार्थना गर्यो, कहिले भेटिहाल्यो। यो गरेर के हुन्छ? अन्तिममा नरक जानुपर्छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने। परमेश्वर पिताको इच्छा के हो? सुसमाचार यूहन्ना 6:40 हेऱ्यो भने, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। नयाँ जन्म पाउनुपर्छ र मुक्ति पाउनुपर्छ। यो विषयमा त त्यति कुरा पनि गर्दैनन्। चर्च जान्नु भनेको विश्वास गर्नु हो, परिश्रम गर्नु भनेको विश्वास गर्नु हो, यसरी विचार गर्छन्। झुटो बोल्न एकदमै जान्दछन्, शैतान जत्तिकै छन् आजका क्रिस्चियनहरू। विगतमा ख्रीष्टलाई क्रुसमा टाँगेर मार्ने इस्राएलीहरूभन्दा कति पनि कम छैनन्। उनीहरूलाई आफ्नो आत्माको वास्तै छैन, त्यसैले उनीहरू स्वर्गको पनि वास्ता गर्दैनन्। 18औं शताब्दीमा इङ्ल्यान्डमा John Wesley, Charles Wesley, Charles Spurgeon, Charles Finney, Whitefield प्रचारकहरूले युरोपभरि सक्रिय रूपमा सुसमाचार प्रचार गर्नुभयो। अमेरिकामा डीएल मुडीद्वारा सुसमाचारको काम सुरु गर्नुभयो, पछि युरोपमा गएर पनि प्रचार गर्नुभयो। तर अहिले के भयो? सबै सकियो। अहिले जतिसुकै खोजे पनि भेटाउन सकिँदैन। मलाई लाग्छ अमेरिकामा थोरै बाँकी छ, तर त्यो एकदमै कमजोर छ। हामीले जसरी सुसमाचार प्रचार गरिरहेका छौँ, यसरी संसारमा सुसमाचार प्रचार गर्ने समूह अरू खोजे पनि भेटिँदैन। यो साँच्चै अचम्म भएको छ। पापको कारणले श्रापित भूमिमा परमेश्वरको क्रोध र न्याय आउनै लागेको छ, तर यो संसारका मानिसहरू आफ्नै प्रयासले यसलाई ठिक पार्न खोजिरहेका छन्। आफ्नै प्रयासले पृथ्वीलाई नै स्वर्ग बनाउन कोसिस गर्दैछन्। परमेश्वरले आगोद्वारा न्याय गर्ने दिन नजिकिँदै गर्दा के यो अनौठो सपना देखेको होइन? अविश्वासीहरूले त थाहा नपाएर यसो गर्छन् भने ठिक छ, विश्वासीहरूले पनि त्यस्तै विचार गर्छन्। मेरो जीवनको एउटै सपना धेरै पैसा कमाउने, धनी बन्ने र राम्रो जीवन बिताउँदै नरकमा जाने हो। यस्तो गीत छैन नि, होइन? मैले बनाएको हो। यसरी गीत गाउँदा हुन्छ। मेरो सम्पूर्ण जीवन सुसमाचार प्रचार गर्दै, शनिबार सङ्गति जाँदै यो संसारबाट बिदा हुँदा प्रभुको अगाडि जानेछु। तपाईँ यस्तो हुनुपर्छ। तपाईँ चर्च गएकोले स्वर्ग जानुहुन्छ भन्ने कुरा मलाई थाहा छैन है। चर्च गयो भने स्वर्गमा गइन्छ भन्ने वचन छैन। मेहनतसँग इसाई जीवन जियो भने स्वर्गमा गइन्छ भन्ने वचन पनि छैन। धेरै भेटिदियो भने स्वर्गमा गइन्छ भनेर पनि वचनमा लेखिएको छैन। असल काम गरेर स्वर्गमा जान सक्ने मानिस एकजना पनि छैन। परमेश्वरको कृपा, यो कृपा भोज हो, जोसुकै पनि आउन सक्छ। पैसा लिएर आओ भन्नुभएर पैसा नभएका मानिसहरू केही नलिकन आए मात्रै हुन्छ। बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। यो भोज हो। यो भोज आत्माको उद्धार पाउने भोज हो। एउटा भजन छ नि, खुसीको दिन, खुसीको दिन, येशूले पाप सब हटाउनु भयो, उद्धार पाएको दिन। यो खुसी उद्धार पाएपछि सकिन्छ? सकिँदैन। सधैँभरि रहन्छ, सधैँभरि। यो सकिने खुसी होइन। स्वर्गमा पुगेर पनि सकिँदैन। सधैँभरि रहने खुसी। परमेश्वरको भोजमा जानुपर्छ। हितोपदेश 15 अध्याय 15 पद, भजन सङ्ग्रह पछाडि हितोपदेश, हितोपदेश 15 अध्याय 15 पद सँगै पढ्नेछौँ। हितोपदेश 15 अध्याय 15 पद। थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनौँ दुःखको हुन्छ, तर आनन्दित हृदय सधैँ खुसी हुन्छ। यो संसारमा मानिसहरूका दिन दुःख र कष्टमा बित्दछन्। हामीलाई थाहा छैन एकै दिनमा के हुनेछ। साँचो खुसी के हो, आशा के हो, थाहा छैन। यो श्रापित भूमिमा कसरी राम्रो खाने र लाउने भनेर बाँच्न सङ्घर्ष गरिरहेका छन्। तर आनन्दित हृदय सधैँ खुसी हुन्छ। यो कसको हृदय हो? उद्धार पाएकाहरूको हृदयको शान्ति, मेरो आत्माको शान्ति। हबक्कुक 3:17 चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। पावल प्रेरित पनि यस्तै हुनुहुन्थ्यो। केही नभए तापनि सबै थोक भएका, मर्न लागेका झैँ तापनि बाँचेकै छौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब भए तापनि धेरैलाई आनन्दित तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। यी अचम्मका मानिसहरू होइनन् यो विश्वास गर्नेहरू? साँच्चै अचम्मका होइनन् त?
यहाँ इस्राएलीहरूलाई परमेश्वरले भोजमा बोलाउँदै हुनुहुन्छ। परमेश्वरले सेवकहरूलाई पठाउनुभयो अनि बारम्बार पठाउनुभयो, तर तिनीहरू सबैले भने, म जान चाहन्न, व्यस्त छु, म व्यस्त छु। कसैले वास्ता गरेनन्। यर्मिया 25 अध्याय, यर्मिया 25 अध्याय 4 पद। यो वचन पनि सँगै पढ्नेछौँ। यर्मिया 25 को 4 पद, 25 को 4। परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूलाई यसो भनी घरिघरि पठाउनु भए तापनि तिमीहरूले सुनेनौ अथवा तिमीहरूले ध्यान दिएनौ। यहाँ परमेश्वरले सबै अगमवक्ताहरूलाई पठाउनु भयो र तिनीहरूलाई फेरि पठाउनु भयो, तर तिनीहरूले सुनेनन्, सुन्न खोजेनन्। परमेश्वरको भोजको निमन्त्रणामा एउटा मोटो पशु मारेर सबै तयार गरेको थियो। परमेश्वरको एकमात्र पुत्रले क्रुसमा मरेर आफ्नो सबै बहुमूल्य रगत बगाएर हाम्रो पाप सदाको लागि क्षमा गरेर हामीलाई उद्धार पाओ, अनन्त जीवन प्राप्त गर र हामी सँगै स्वर्गमा जाउँ भन्दा तिनीहरू भन्छन्, मलाई यो मन पर्दैन, म अहिले व्यस्त छु। परमेश्वरको निमन्त्रणा अस्वीकार गर्ने यो अचम्मको काम हो। मानिसहरूले परमेश्वरको भोजको निमन्त्रणा इन्कार गरेको यो अद्भुत घटना हो। उनीहरू सबै आफ्नो आफ्नो बाटो लागे। लुका 14 अध्यायलाई हेरौँ एकपटक। लुका 14 अध्याय, लुका 14 को 17, 14 को 17। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एकनासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्छु, मलाई माफी होस्। अनि अर्काले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफी होस्। अर्काले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। यहाँ भोजमा उपस्थित हुन नचाहनेहरूले गरेका हो बहानाहरू छन्। एकजना मानिसले खेत किनेको छ र मलाई त्यो हेर्न जानु परेको छ, किनेको भए त भइगयो, के हेर्न जानै पर्छ भन्न पनि नमिल्ने बहाना हो। यो जमिन हराउँछ, यो जमिनको सुरक्षा गर्नुपर्छ, यो कस्तो कुरा हो? मैले 5 हल गोरु किनेको छु। 5 हल भनेको 10वटा हो, दुईटाको एक हल हुन्छ। यो धेरै धनी हो। जमिन किन्यो, गोरु 10वटा किन्यो, धनी। त्यसैले धनी हुनु समस्या हो। धनी मानिसलाई स्वर्गमा प्रवेश गर्नुभन्दा बरु ऊँटलाई सियोको नात्रीबाट पस्न सजिलो छ नि। यहाँ धेरै धनी हुनुहुन्न नि। म धनी नभएकोमा म साँच्चै धन्यवादी छु। यो ठुलो आशिषको कुरा हो। म कोही अरू जस्तै धनी छैन।
जमिनदार पनि छुइनँ, म कुनै कम्पनीको मालिक पनि होइन। जमिनको मालिक, कम्पनीको मालिक कतिन्जेल हुने हो र? यो मालिकको पद मैले पाएको भए एकछिनपछि सिधै नरकमा जाने हो। ओहो, गरिब भएर बाँच्नु आशिष हो कि श्राप हो? साँच्चै हो, साँच्चै आशिष हो। तपाईहरूले ठिक भन्नुभयो, आशिष हो। बाइबलले के भनेको छ? न हामीले केही ल्यायौँ न केही लैजान नै सक्छौँ, तर लाउन र खानसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। हामीसँग लाउने खानेकुरा छ नि, छ कि छैन? यति भए पुग्छ भन्नुभएको हो। परमेश्वरले दिनुहुन्छ। हामी गरिब भएर बाँच्नु पनि आशिष हो, यो सत्य हो। इस्राएलीहरूलाई उजाड स्थानमा 40 वर्षसम्म दिनदिनै मन्ना दिनुभयो नि। दिनदिनै परमेश्वरमा भर पर्नु कति राम्रो छ। ती मानिसहरू के भन्दैछन्? मलाई राजाको भोजमा रुचि छैन, राजाको भोजमा जाने इच्छा नै छैन। राजाको भोजमा को जान्छ? मलाई मन छैन, म जान्न। अदनको बगैँचामा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख थियो। जीवनको फल खायो भने अनन्तसम्म बाँच्ने र असल र खराबको ज्ञान दिने रुखको फल खायो भने के हुन्छ? के हुन्छ? थाहा भए पनि भन्नुहोस् न, थाहा छ भनेर सोधेको हो। असल र खराबको ज्ञान दिने रुखको फल खायो भने के हुन्छ भन्नुभयो? पक्का मर्छ भन्नुभयो। कसले यो खराब रुखको फल खान लायो? शैतानले, नरकमा लैजानको लागि। आफू जाने नरकमा शैतानले मानिसहरूलाई लाँदैछ। यो शैतानको परीक्षा हो। आदम कहाँ गएर खाऊ भनेको भए आदमले खाने थिएनन्। त्यसैले हब्बालाई भन्यो, खाऊ, यो स्वादिष्ट छ, तिमीले खायो भने तिम्रो आँखा खुल्नेछ र तिमी बुद्धि पाउनेछौ अनि परमेश्वर जस्तै बन्छौ। परमेश्वरले नखानु भनेको कारण त तिमी पनि परमेश्वर जस्तै बन्छौ भनेर डराएर पो हो त। त्यसैले ईर्ष्याको कारणले नखाऊ भन्नुभयो। शैतानले प्रलोभनमा पारेर आदम र हब्बालाई खान लायो र उनीहरूले खाए। सामान्य रूपमा शैतानको कुरा सुन्दा यो खानु राम्रो जस्तो लागेर हब्बाले खाइन्। खाएपछि म बुद्धिमान हुन्छु र परमेश्वर जस्तै हुनेछु भनेर आफ्नो श्रीमानलाई पनि खुवाइन्। यो शैतानको काम हो। जीवनको फल खानु अघि असल र खराबको ज्ञान दिने रुखको फल छिटो गरेर खान लगायो र तिनीहरू अदनको बगैँचाबाट बाहिर निकालिए। यो स्वर्गबाट निकालिए भनेर देखाउनु भएको हो। जीवनको रुख परमेश्वरले खान नसक्ने बनाउनु भयो। पहिलो यूहन्ना 2:15 भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरको इच्छा उद्धार पाउनु हो, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यो शैतानको पासो हो। धन, मान, सम्मान सबै बितेर जानेछन्, एकछिनपछि सकिएर जान्छ। शासन सत्ता पनि लामो समयसम्म टिक्दैन। विगतमा भएका विशेष धनी मानिसहरू अहिले खोइ, तिनीहरू केही वर्ष मात्रै हो। के यस्तो कुरा हेरेर ईर्ष्या लाग्छ? अलिकति पनि ईर्ष्या लाग्छ? मैले कहिलेकाहीँ यसको बारेमा कुरा गरे जस्तै म उद्धार पाउनु अघि मलाई धेरै ईर्ष्या लाग्थ्यो।
मलाई एउटा राम्रो घरको ईर्ष्या लाग्थ्यो, मलाई राम्रो कारको पनि ईर्ष्या लाग्थ्यो, मलाई उच्च पदको पनि ईर्ष्या लागेको थियो र कहिले यस्तो हुन्छ भनेर दारा किट्दै बसेको थिएँ। जब मैले नयाँ जन्म पाइनँ भने म नरकमा जान्छु भनेर बुझेँ, त्यसपछि मैले सोचेँ, ओहो, म अहिले मरेँ भने म नरकमा जान्छु, यहाँबाट म कसरी बाँच्न सक्छु? त्यसपछि अक्टोबर 30, 1962 राति 8 बजे मैले मुक्ति पाएँ। मैले साँच्चै परमेश्वरको अनुग्रहलाई बुझेँ। मलाई कसैले सिकाएको छैन, तर पनि मलाई यो संसारका धनी मानिसहरूको ईर्ष्या यति पनि छैन, अहिले पनि अलिकति पनि छैन, साँच्चै छैन। मैले साँचो भनेको हो। उद्धारको विषयमा विचार गर्दा म धेरै धन्यवादी हुन्छु। मैले कसरी उद्धार पाएँ? मलाई यो संसारको सबै थोक दिए पनि म भित्रको खुसीलाई यसले साट्न सक्ने छैन। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। शैतान माछा मार्ने बल्छी लिएर तान्न बसेको छ। नरकमा तान्दै लान शैतानले त्यस्ता भौतिक चिजहरू देखाएर तपाईँको आत्मालाई नष्ट पार्छ। शैतानको चालमा फस्नु हुँदैन। मुक्ति पाएकाहरूलाई पनि शैतानले छोड्दैन। उद्धार खोज्न नसके पनि के भन्छ? स्वर्गमा गए पनि संसारमा राम्रो गरी बाँच्नुपर्छ। यो संसारमा तिमी केही समयको लागि बाँच्ने हौ र जानु अघि तिमीले राम्रो जीवन जिउनु पर्दैन। येशू संसारमा आएर विलासी जीवन बिताएर जानुभयो, आरामको जीवन बिताएर आरामको मृत्यु पाउनुभयो। उहाँले कति कष्ट सहनुभयो। ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हामीलाई बचाउन मानिस भएर जन्मनुभयो। राजाहरूको राजा एउटी साधारण महिलाको काखमा हुर्कनुभयो। गरिब सिकर्मीको छोरो भएर 30 वर्ष बस्नुभयो। 3.5 वर्षसम्म शिर राख्ने ठाउँ पनि थिएन। येशूलाई सबैभन्दा नजिकबाट पछ्याउने पावल प्रेरित भोकै नाङ्गै खान पाउनु भएन। धेरै चिसोमा काम्दै काम्दै कयौँ पटक कुटाइ खाँदै जेलमा पर्नुभयो। ढुङ्गाले हानेर झन्डै मारिनु भएको थियो। रोममा प्रचार गर्दै जाँदा घाँटी काटेर मारिनु भयो। के पावलले श्राप पाएको हो? उहाँ सबैभन्दा आशिषित व्यक्ति हुनुहुन्छ। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, मेरो अनुकरण गर्ने हो जसरी म ख्रीष्टको अनुकरण गर्दछु। उद्धार पाएपछि केही नगरी आकाश हेरेर बस्नु गर्नु भएन। कसैले काम गर्दैन भने त्यसले नखाओस्। कडा परिश्रम गर्नु पर्दैन। मेहनत गरेर पैसा कमाएपछि कसरी राम्रो लाउने र खाने भनेर विचार गरेको आशा भनेको यही हो। विचार गर्नुहोस् त, के यही हो आशा? तपाईँले जे काम गरे पनि, जुन व्यवसाय चलाए पनि तपाईँले कडा परिश्रम गर्नुपर्छ। तर यो सहायक काम हो। मुख्य काम सुसमाचार प्रचार गर्ने काम हो। सुसमाचार प्रचार गर्नको लागि धेरै पैसा चाहिन्छ। म कडा परिश्रम गर्छु र व्यापार गर्ने भाइहरू सफल हुन् भन्ने चाहन्छु। किन? धेरै पैसा खर्च गर्ने ठाउँहरू छ। तपाईँले यसपटक यो रिट्रिट सेन्टर देख्नुभयो। यस रिट्रिटमा कति धेरै मानिसहरूको उद्धार भयो। तपाईँ रिट्रिट सेन्टरमा भएकोमा कतिको गर्व गर्दै हुनुहुन्छ? यो विशाल भवन आफै बनेको हो। रिट्रिट सेन्टर वरिपरि धेरै सुत्न सक्ने ठाउँहरू हामीले अझै बनाउनु परेको छ। यसपटक नअटेर पालमा सुत्नेहरू धेरै हुनुहुन्छ। कतिजना सुत्नको लागि अर्को भवनमा जानु परेको थियो। हामीले सुत्न सक्ने ठाउँ छिटै बनाउनु पर्छ। प्रभु आउनु अघि नै छिटै बस्ने ठाउँ निर्माण गर्नुपर्छ, किनभने यो ठाउँबाट सबैभन्दा धेरै मानिसहरूले उद्धार पाउनु भएको छ। यहाँ बाइबल सेमिनार गर्दा पहिले उद्धार पाएकाहरूले पसिना बगाउँदै आफ्नो बलियो विश्वास प्रकट गराउनु भएको छ। तपाईँले पसिना बगाएर मेहनत गर्नुभयो, तपाईँको शरीर थाकेको भए पनि हृदय खुसी छ र तपाईँले इनाम पाउनुहुनेछ। यो सेमिनारमा सेवा गरेपछि तपाईँको विश्वास झन्झन बढ्छ। धेरै मानिसको आत्मा बाँचेको छ। अघिल्लो पटक रिट्रिट सेन्टर बनाउन कति खर्च भयो?
कम्तीमा 50 करोड रुपैयाँ खर्च भयो। निर्माण सामग्रीको भाउ पनि बढेको छ। त्यसो भए कसरी तिर्ने? यो तिर्न गाह्रो छैन, सजिलो छ। कसरी सजिलो छ? 10 लाख कमाउने व्यक्ति 500 जना भए पुग्छ। हो, 10 लाख कमाउने मान्छे 500 जना भयो भने पुग्छ। ठिक हो, तपाईहरू हाँस्नुपर्छ, मुस्कुराउनुपर्छ, यो सजिलो छ। 5 लाख दिने 1000 मानिस चाहिन्छ। 1000 मात्रै भयो भने पुग्छ। ए 5 लाख दिने, यो सजिलो छ। हाम्रो चर्च अहिले कति ठुलो छ, हामी कति शक्तिशाली छौँ। परमेश्वरले हामीलाई पछाडिबाट समात्नु भएको छ। हामीले गर्न नसक्ने केही छ? विश्वास छ भने पहाडहरू पनि सार्न सकिन्छ। परमेश्वर हाम्रो पछाडि हुनुभएकोले गर्न नसक्ने केही छैन। गर्ने मन छ भने परमेश्वरले सहायता दिनुहुन्छ। हामी गर्न सक्छौँ, गर्न नसक्ने कुरा छैन। अहिलेसम्म हामी गर्दै आएका छौँ। हामीले धेरै पैसा कमाएर के गर्ने हो? यो संसारका धनीहरू मर्नु अघि के भन्छन्? कोही भन्छन् मलाई ठुलो घर किन्नु छ, थाहा छैन त्यो घरमा को बस्ने हो। नयाँ कार किनेको छु, तर त्यो कारमा को चढ्ने हो थाहा छैन। यो धेरै पैसा छ, यो कसले उपयोग गर्ने थाहा छैन। भजन 39 मा दाउदले के भन्नुभएको छ? वरपरका सबै देशहरूलाई उहाँले अधीन गर्नुभयो। त्यस समयमा दाउद सबैभन्दा महान राजा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो? हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन्? तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ। कमिला हाम्रो हत्केलाबाट तल झर्न कति समय लाग्छ? मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिन्डुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। मानिसका लोभको अन्त्य नै छैन। जीवन एकै दिनमा कहिले समाप्त हुन्छ थाहा छैन। आज राति परमेश्वरले आत्मा लैजानु भयो भने सबै छोडेर जानुपर्छ। त्यसपछि पनि मेरै हुन्छ। त्यसपछि यो संसारमा बाँच्दा कस्तो जीवन बिताउनु भयो त्यो मात्रै बाँकी रहन्छ। एउटै मुक्ति पाए पनि प्रभुको अघि पुग्दा महिमा फरक छ। हुन्छ, म स्वर्गमा गएर पछाडिको कुर्सीमा बस्छु भनेर सोच्नुहुन्छ? कसरी यस्तो सोच्न सकिन्छ? यदि यस्तो विचार छ भने आफ्नो उद्धारलाई जाँच्नुपर्छ। उद्धार पाएकाहरूले यस्तो विचार गर्नुहुन्न। प्रभुको लागि दृढतापूर्वक बाँच्नुपर्छ र प्रभुको लागि मर्न पनि तयार हुनुपर्छ, पर्दैन? दाउद के भन्नुहुन्छ? अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईमा नै छ। हामी पनि यस्तै हृदय लिएर जिउनुपर्छ। अब हामी भौतिक कुराको पछि लाग्ने होइन। हामीलाई परमेश्वरले भोजमा निमन्त्रणा दिनुभएको छ। परमेश्वरको एकमात्र पुत्रले आफूलाई बलिदान गरेर यसबाट प्राप्त भएको अनुग्रहले हाम्रो आत्मालाई बचाउनुपर्छ र आत्माको आनन्द प्राप्त गर्ने र अनन्तको स्वर्गमा प्रवेश गर्ने आशा राख्नु पर्दछ। परमेश्वरको भोजमा सहभागी हुनेहरू त्यस दिनदेखि सुरु गरेर यो पृथ्वीमा बाँचिन्जेल आनन्दित हुनेछन् र हाम्रो परिवर्तन हुनेछ। हाम्रो परिवर्तन हुनेछ, हुँदैन? यस पटकको रिट्रिटको समयमा हामीले धेरै आत्माहरूको कटनी गर्नु आवश्यक छ। धेरै मानिसहरूले उद्धार पाउँदा परमेश्वर खुसी हुनुहुन्छ र हामी पनि सँगै त्यो परमेश्वरको खुसीमा सहभागी हुनुपर्दछ। यसको लागि प्रार्थना गर्नुहोस् र सँगै सहभागी हुनको लागि अनुरोध छ। परमेश्वरको भोजमा निमन्त्रणा अस्वीकार गर्नेहरू र राजाले पठाएका सेवकहरूलाई मार्ने, येशू ख्रीष्टलाई मार्ने इस्राएलीहरूलाई परमेश्वरले के गर्नुभयो? परमेश्वरले रोमी सेना पठाएर यरूशलेमको मन्दिरलाई आगोले जलाउनु भयो। 10 लाख यहुदीहरूलाई मार्नुभयो। संसारभरि तित्तर-बित्तर पार्नुभयो। दोस्रो विश्वयुद्धको समयमा धेरै मारिए र 2000 वर्षको लामो इतिहासमा येशूको रगत हामी र हाम्रा सन्तानमाथि परोस् भनेर श्राप मागे जस्तै गरी उनीहरूले दण्ड पाए। दोस्रो विश्वयुद्ध 1939देखि 1945 सम्म हिटलरले दोस्रो विश्वयुद्धको समयमा 60 लाख यहुदीहरूलाई मारे। किन? ख्रीष्टलाई इन्कार गरेको कारणले। येशूले भन्नुभयो, किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुक्खा हुँदा के काम गर्लान्? यदि परमेश्वरका चुनिएका मानिसहरूलाई पनि ख्रीष्टलाई इन्कार गरेको पापको लागि यति ठुलो सजाय दिएको थियो भने झन् यो पाप गर्ने अन्य जातिहरूले कति ठुलो दण्ड पाउनेछन्। नरकको दण्ड पाउने कुरा हो। यहुदीहरूले ख्रीष्टलाई इन्कार गरेर एक राष्ट्रको रूपमा करिब 2000 वर्षसम्म यस्तो दयनीय विनाश मात्रै भोगेको होइन, नरकमा पनि गए। हामीलाई वास्तविक जीवनमा यो उदाहरण देखाउनु भएको। अन्य जातिहरूले येशू ख्रीष्टलाई इन्कार गरे भने तिनीहरू नरकमा जान्छन्। अहिले धेरै अन्य जातिहरूले परमेश्वरको निमन्त्रणालाई अस्वीकार गरेका छन्। आओ आओ भन्दा मानिसहरू आउन चाहँदैनन्। खेतमा जानुपर्छ, व्यापारको लागि जानुपर्छ, म व्यस्त छु, र तिनीहरू जाँदैनन्। तिनीहरूको खुसी अर्कै छ, म जान्न, म जान चाहन्न, किन दिक्क पारेको भन्छन्। तिनीहरूलाई के हुन्छ? अहिले किम जोङ उन रसिया जाँदैछ र पुटिनसँग वार्ताको तयारी भइरहेको छ। के को लागि वार्ता गर्ने हो? युद्धको तयारी गर्नलाई। उनीहरू आणविक युद्ध सुरु गर्न खोजिरहेका छन्। उनीहरूले तेस्रो विश्वयुद्ध सुरु गर्न खोजिरहेका छन्। सी जिनपिङले पनि उनीहरूलाई साथ दिएका छन्। संसारलाई आगोले न्याय गर्नु अघि प्रभु आउनुहुनेछ। हामीले सुसमाचार प्रचार गरिन्जेल परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ। यदि परमेश्वरले हामीलाई मद्दत गर्नु भएन भने एकै दिनमा के हुन्छ हामी जान्दैनौँ। हामीले दिनहुँ परमेश्वरमा भर पर्नुपर्छ।
हामीले पाएको यो छोटो समय खेर फाल्नु हुँदैन। भोजमा निम्तो गर्न जाने मानिसहरू को हुन्? पुरानो करारमा परमेश्वरले इस्राएलीहरू कहाँ अगमवक्ताहरू पठाउनु भयो। येशू प्रभुको समयमा प्रेरितहरूलाई पठाउनु भयो। अहिले हामी मुक्ति पाएकाहरू सबैले सुसमाचार प्रचार गर्नुपर्छ। कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? हामी पठाइएका मानिसहरू हौँ। पहिलो कोरिन्थी 9:16 पावल प्रेरित प्रचार गर्न म बाध्य छु भन्नुहुन्छ। सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार छ। प्रचार नगरेको पाप हो भनेर थाहा छ। संसारका मानिसहरूले नराम्रो काम गरेको पाप हो। हामी त्यस्ता नराम्रा कामहरू गर्दैनौँ, तर हामीले असल काम नगरेको पाप हो। याकुब 4:17 जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। असल काम भनेको नरकमा जान लागेका आत्माहरूलाई सुसमाचार प्रचार गरेर बचाएको हो। योभन्दा अर्को असल काम छैन। यो जानेर गरेन भने पाप गरेको। हामीले यो गर्नुपर्छ। हामीले यो अन्तिम समय सकिनु अघि कम्मर कसेर धेरै आत्मालाई बचाउन प्रयास गर्नुपर्छ। म प्रभुको जानु अघि एउटा आत्मालाई भए पनि बचाउन प्रयास गर्छु। यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। आउनुहोस् सँगै प्रार्थना गरौँ। हाम्रो दयालु परमेश्वर पिता, परमेश्वरले ठहराउनु भएको अन्तिम समयमा यो संसारमा परमेश्वरको क्रोध र इन्साफ आउनै लागेको बेला हामीलाई उद्धार गर्नुभयो। प्रभुले काम गर्नुहुने मण्डलीमा हामी पनि सँगै प्रभुको महिमाको लागि, सुसमाचारको लागि आज्ञा पालन गर्दै कडा परिश्रम गर्दा धेरै आत्माहरूले उद्धार पाउनु भएको छ। यसको लागि प्रभुज्यूलाई धन्यवाद चढाउँदछौँ। हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूको बाँकी जीवन परमेश्वरको दृष्टिमा कहिल्यै व्यर्थको नहुनको लागि, परमेश्वरको पवित्र कामको लागि, परमेश्वरको खुसी र महिमाको लागि, धेरै आत्माहरूलाई बचाउन सक्नको लागि हामीले के गर्नुपर्छ र कसरी गर्नुपर्छ भनेर हामीलाई सिकाइदिनुहोस्। यस कामको लागि हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर प्रार्थना गर्दै, सहयोग गर्दै, एकसाथ भएर परमेश्वरको महान कार्य सम्पन्न हुन सकोस्। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ। आमीन।